लाग्छ यो नेपाली ब्रोले यसरी मान्छे मार्ने यो एकजनाको योजनाले मात्रै मारेको चाहिँ होइन, यो पक्कै कोही न कोही मिलेको छ, यसलाई साथ दिएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो एउटाले चाहिँ मारेको होइन होला कि। यसको कल डिटेल चेक गर्नुहोस् सरकार, यसको मोबाइल नम्बर, यसको फेसबुक, यसको वाट्सएप सब चेक गर्नु सरकार, नयाँ सरकार। यसलाई चाहिँ उम्किन चाहिँ दिनु हुँदैन यसलाई। म अब बालाजु चौकी जान्छु, चौकीमा गएर के के भएको म बुझेर हजुरहरूलाई जानकारी गरौँला। हाम्रो नेपालमा एकदमै घटना घटेको छ, दुःख लाग्दो घटना, त्यो हजुरहरूलाई थाहा पनि छ। एउटा आमाले, एउटा आर्मीको सेनाले ज्यान गुमाएको छ। आज धेरै दुःख लाग्दो घटना भएको छ। तपाईँहरू सबैले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ म बिदा मागेँ है। होइन, अब म सोमबार चाहिँ जाहिरी हाल्दैछु होइन। एकचोटि त रडले हानेर मार्न खोजेकै थियो, पछि फेरि पनि नेपालगञ्जमा गएर मार्न खोजेकै थियो, पछि प्रहरीले थाहा पाएपछि रातारात तिनीहरू भाग्यो त्यहाँबाट। अब चाहिँ हामी चुप लागेर बस्न सक्दैन। अब चाहिँ म चाहिँ ठिक छ। प्रकाश भुजेल पनि हिजो पुग्नु भएको थियो, त्यहाँनिर पुग्नु भएको थियो। त्यहाँ अवस्था एकदम गम्भीर थियो बिचरा। उस प्रकाश भुजेलले झन् टिका लाग्यो बहिनी होइन। नेपाली ब्रोलाई प्रकाश भुजेलले उचालेको पनि होइन, पछारेको पनि होइन। प्रकाश भुजेलले कहिले सपोर्ट पनि गर्ने होइन। ऊ आफै नेपाली ब्रो आफै जबरजस्ती भिडियो खिच्ने मान्छे हो। धेरैलाई थाहा छ यो कुरा, धेरैले बुझेको छ यो कुरा, तपाईँलाई राम्रोसँग थाहा छ यो कुरा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यसरी चाहिँ उ नगरिदिनु होला, कसैलाई दोष नदिनु होला होइन। अनुसन्धानको मा भइरहेछ यो, अहिले नेपाली ब्रोलाई समातेको छ, उसले अनुसन्धानमा खुलाउला के कसो भनेर। अहिले जुन यो नभएको समाचारहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु मेरो चाहिँ। तर यसरी मार्न खोज्ने र मार्नेलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। म पनि सोमबार मुद्दा हाल्दैछु होइन। म पनि अब चुप लागेर बस्न मिल्दैन। पहिला पहिलाको भिडियोहरू पनि छ मसँग, मैले हानेको, पुण्य गौतमलाई पनि मैले हानेको, रवि चुडालाई पनि मैले हानेको भन्ने भिडियोहरू छ हामीसँग। त्यो कारणले गर्दाखेरि चाहिँ म पनि सोमबार मुद्दा दर्ता गर्दैछु। अब चुप लागेर बस्यो भने झन् टाउकोमा टेक्दो रहेछ क्या। हो बरु त्यसरी नै घाँटी रेटेर मार, बरु आनन्द हुन्छ। कसैले पैसा दिएर, कसैले टिकट काटेर मान्छे मार्ने काम चाहिँ नगर, बन्द गर। म तेरो बारेमा एक शब्द बोलेको थिएन, तँ मेरो बारेमा कति बोलेको छ, कति धेरै मलाई प्रहार गरी गरी मलाई स्ट्याटस लेखेको छ, कतिसम्म गर्न खोजेको छ। मेरो के गलत थियो ल भन, मेरो केही गलत थियो? तँ घरमा श्रीमान हुँदा हुँदाखेरि तँ यसरी नहिँड, तेरो दुईवटा बच्चा छ भन्ने मेरो गलत थियो ल भन। तँलाई अपरेसन गरेर बचाएको मैले पैसा तिरेको, त्यो मेरो गलत थियो ल भन। के गलत थियो मेरो? तँ कहाँ तँ बाहिर कता कता शुक्रबार तँ डेटिङ जाँदाखेरि तेरो बच्चालाई ल्याएर मैले खाना खुवाउनु, मलाई खाना होटलमा आएर मैले खाना खुवाउनु, त्यो मेरो गलत थियो? अहिले पनि तँ मलाई न्यु खोजिरहेको छ होइन, अझ पनि तँ मलाई न्यु खोजिरहेको छ होइन त। तँलाई मैले के तेरो बारेमा मैले कतै गएर तँलाई बोलेको छु मैले यस्तो उस्तो भनेर? तेरो बारेमा मलाई हजारवटा कुरा आउँथ्यो। एउटा शर्मिला भन्ने तामाङ बहिनीको 1,10,000को काण्डै आएको थियो, प्रमाण सुतै आएको थियो मसँग। मैले कहीँ बोलेँ तेरो बारेमा? भिडियो खिचेर हालेँ मैले कहीँ? तैँले त मलाई यति धेरै प्रहार गर्दैछस् होइन। अब म चुप लागेर बस्नु भनेको नि राम्रो चाहिँ होइन के। कति केस हाल्नु, कति हाल्नु, त्यसको पनि दुईवटा बच्चा छ, हाल्नु हुँदैन हाल्नु हुँदैन भनेर बस्थेँ कि म। अब त चुप लागेर बस्ने।
तिम्रो त नेपाली ब्रोको के हो यो कुरा खास?
मलाई के थाहा छैन बब्ली, मलाई के थाहा छैन। हिजो मैले लाइभमा थाहा पाएको, मलाई के कुरा के पनि थाहा छैन है।
तिमीले हिजै थाहा पाएको थियौ?
म हिजो 12 बजीसम्म लाइभ गेम खेल्न थिएँ नि त मैले, पनिसमेन्ट गेम। अनि मलाई चाहिँ अब अरूले आएर चाहिँ कमेन्ट कोदा भएर मैले थाहा पाएको, मलाई यस्तो कुरा केही थाहा छैन।
के के घटना घट्छ यार, मलाई त कस्तो, म त यसो नेपाली ब्रो भनेर हेरेपछि त तिमी त खुब त्यो इन्टरभ्यू सिन्टरभ्यूमा जान्थ्यौ त, मेरो दादा हो नेपाली दाइ दा भन्थ्यौ नि, त्यही दाइ होइन?
त्यो त कहिले कुरा हो, त्यो अहिले कुरा हो र धेरै अगाडि कुरा त्यो।
अनि तिमीले भाउजूहरू पनि भेटेको थियौ?
भाउजूले मलाई कति माया गर्नुहुन्थ्यो, कति राम्रोसँग बोल्नुहुन्थ्यो भाउजू मसँग पहिला। अहिले त धेरै भयो उसँग भेट्नु भएको।
साथीहरू डबल ट्याप हान्नु न सबैजनाले। म त यार के हो के हो, मलाई त अहिले भर्खर उठ्दा हेरेको यार, म त अचम्म लाग्यो यार।
खै किन यस्तो गर्छन्, मलाई त यो विषयमा मलाई केही बोल्न सक्।
तिमीलाई पनि त पुलिसले लानु सक्छ नि अब इन्भेस्टिगेसनलाई।
ल ठिकै छ, लग्यो पनि गएर अब त्यहाँ सोध्ला केही भन्ला, म त्यसको उत्तर दिउँला नि त। अब उसँग ल ठिक छ, मैले यति नेपाली बुढो दाइसँग म बोलेको छु भने मेरो कल Detail ल्याउँदा हेर्दा हुन्छ।
Thank you Jenny, thank you gold.
म उसँग मेरो नम्बर, मेरो यो फोनमा उसँग मेरो कुरा पनि हुँदैन, ऊ मसँग साथी पनि छैन, केही पनि छैन। निकाल्ला त रेकर्ड, कल गरेको उसँग कुरा गरेर सबै प्रमाण निकाल्ला नि त, हो कि नै ल भन त बबली। उसँग मेरो भेट्ने भए कति भयो थाहा छ?
ए
उसँग मेरो
यस्तो रहेछ कि ऋतु, मैले बुझे अनुसार मलाई के लागिरह बिचरा त्यो ब्रो पनि त्यस्तो होइन, मार्ने नै इन्टेन्सनले हाने जस्तो लागेन। अब केही गर्दा सेन्सिटिभ ठाउँमा हान्यो, अब मर्डर त मर्डर हो, मार्यो त मार्यो, त्यो राक्षसै भइहाल्यो। तर मार्छु भनेर हानेको चाहिँ होइन होला, त्यसरी मऱ्यो कि के भयो के भयो यार, म त मेसै पाएन यार।
यो कुरा मलाई पनि केही थाहा छैन। हिजो गेम खेल्न लागेको थिएँ, मलाई 81 रोहितले मेसेज गर्यो टिकटकमा क्या। अब यस्तो कुराहरू अब हामीले पनि सोचेको थियौँ नेपाली बुढो यस्तो छैन, अब कसलाई विश्वास थियो र?
सिसिटिभी देखेन, सिसिटिभीमा देखा, सिसिटिभी फिट फोटो छ र ओए।
मलाई थाहा छैन यार, यस्तो कुरा नगर यार, झन् धेरै ऊ हुन्छ यार, झन् भयो जे भयो त्यो सकियो अब त्यो कुरा।
Thank you gold digger, thank you so much, thank you जेम्से, thank you सबैजनालाई।
म त कसै विषयमा मलाई बोल्न चाहदिनँ हजुर।
ऋतु खै त अनि तिम्रोमा त मेरोभन्दा मान्छे धेरै थियो, ट्याप ट्याप छैन त के हो?
म त्यही कुरा मात्रै सुन्न आउँथ्यो, ट्याप गर्नुहुन्न।
तर तिम्रो केटीमा तिमी, केटामा माइला दाइ रहेछ के। भ्युवर चाहिँ राख्ने, केही गिफ्ट पनि नहान्ने, गाली मात्रै गर्ने, कुरा मात्रै सुन्ने, सपोर्ट नहान्ने। मान्छौ कि मान्दैन यो कुरा?
यो कुरा त एकदम सही हो।
केटामा माइला दाइ, केटीमा तिमी हो कि?
हो यार।
त्यो माइला दाइलाई पनि गाली मात्रै गरेर चेत्ताएर बस्छन् सबले। हात र घाँटीमा कुकुरले हानेको रे। अमै
शर्मिला ऋतु, शर्मिला ऋतु
गाइज एउटा रोज हानौँ न, डबल खोलौँ न guys, double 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 खोलौँ, डबल खोलौँ, डबल खोलौँ गाइज। गुड मर्निङ रे युनिक हेयर ड्रेसर सलोन।
लाइन गयो यार,
ल युनिक हेयर ड्रेसर सलोन भनेको चाहिँ हाम्रो शङ्खमूलमा रहेको ड्रेसर हो।
लाइन गयो।
मेरो पनि कपाल काट्ने ठाउँ।
ए भाइ तिमी दाइ हो, यस्तो कुरो यस्तो मान्छे मेरो लाइफमा नगर ल, मैले भने नि सुहाउँदैन क्या। ए राम गर रेल आएर बोल न यार, यस्तो अरूको नाममा चाहिँ यहाँ आएर चाहिँ नाम चाहिँ नलगा ल, मलाई मन पर्दैन, बुझ्यौ नि। को के भयो, मलाई यस्तो कुरो केही पनि थाहा छैन। मेरो लाइफमा आएर कमेन्ट कुदाउने काम म कसैको चासो नलिने मान्छे, म आफ्नै दुनियाँमा रमाउने मान्छे, आफ्नै लाइफ चलाउने मान्छे, आफ्नै जिन्दगी चलाउने मान्छे, मलाई कसैको मतलब छैन। म अरूको नाम चाहिँ मेरो लाइफमा नलेख प्लिज, बुझ्यौ नि, नलेख मेरो नाम। कुनै पनि अधिकार छैन तँहरूको मेरो लाइफमा आएर नाम लेख्नु लागि, बुझ्यौ नि। रिस उठ्ने।
मेरो आमालाई थोरै थोरै सहयोग गरेर भए पनि यति सहयोग गरिदिनु। के गर्ने होला यार, कसरी पैसा कमाउने होला, दिमाग खराब गरेपछि यार।
किन दुनियाँको चासो लिन्छ, आफ्नो काम गरेर खाउँ त, गएर काम गर्नु जाऊ। दुनियाँको लाइफ छिरेको छ, दुनियाँको नाम लगाएको छ, दुनियाँलाई नराम्रो भनेको छ, लाज लाग्दैन हो? फेरि भन्दै के भयो त, ल ठिक छ जाम्ला नि त, सोधौँला, सोध्छ, जे हो त्यही भनौँला, थाहा पाएको कुराहरू। यदि त्यसमा मेरो गल्ती छ भने म सजाय भोग्न तयार छु। के भयो त? तँहरू भन्दामा केही फरक पर्छ? केही पनि फरक पर्दैन। रिस उठ्ने झारेर यार कमेन्ट नकुदा है। तँहरूको म्यासेज इग्नोर गाइस, ल म्यासेज इग्नोर है, म्यासेज इग्नोर हो के गाइस। कोही छैन गेम खेल्ने? रोज गेम कोही छैन आज यार रोज गेम खेल्ने छ।
एउटा कमेन्ट कति कुदाएको हुन्छ।
सबैमा मेरो नमस्कार।